म चाहिँ निस्केँ है। ट्राफिक नभएपछि मान्छेहरू अलि लापरवाही चाहिँ लापरवाही। अहिले नि मेरै भ्लग चल्ला। आइया। यहाँको बच्चाहरू लास्ट फटाफटा पढ्ने के। Hello guys, welcome to my new vlog है। आज 20 गते बुधबारको दिन है। भोलि चुनाव आइसक्यो है। गाइज, कतिको एक्साइटेड हुनुहुन्छ तपाईँहरू? म चाहिँ अब यो चुनाव भन्दा पनि यसको रिजल्ट हेर्न चाहिँ एकदमै नै एक्साइटेड छु है। आजको भ्लगमा चाहिँ म तपाईँहरूलाई यहाँ वज्रबाराही मन्दिर घुमाउँछु है। यो गोदावरी नगरपालिका भयो। आज छुट्टी होला यतातिर पनि, आज भोलि छुट्टी हुने कुरा थियो नि त। ओ फुच्चे चुप, कति गरा यसलाई नि होली मनायो। ल है गाइस, हेर्दै गर्नुहोस् न अगाडि के के हुन्छ। ल आज चाहिँ वज्रबाराही मन्दिर घुम्ने अनि त्यहाँ चाहिँ फेरि उता जाने कलङ्की। ल आफ्नो भ्लग आफै हेर्दैछु है, म चाहिँ भ्युज टाइम बढाउँदैछु है गाइजहरू। ल यस्तै छ। यहाँ हामीले अलिअलि तरकारीहरू रोपेका थियौँ, आज पनि अलिअलि रोप्ने भनेर यहाँ बारीमा छिरेको छु है। आज पुरा खनाइ हान्ने हो। यो माछाहरू पनि जाडो महिनामा स्याहार्न नसक्ने रहेछ है। टन्नै थियो माछाहरू, अहिले सबै मरी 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 यति बाँकी भयो है। जाडो महिनामा चाहिँ अलिक गाह्रै हुन्छ केयर गर्न। ल यस्तो छ। ल मित्रहरू, अब चाहिँ हामी एकचोटि वज्रबाराही मन्दिर गएर आऊँ। हिँडेर जानु पऱ्यो, यहीँ नजिकै हो। मम्मी गएर आउँछ है त, खाना बनाउँदै गर्नु। यहीँबाट हिँडेरै नजिक पर्छ। टुइटुई यहाँबाट जाउँ। यहाँको बाटोहरू चाहिँ अलि छिटो बनाइदिए हुन्थ्यो है। यहाँ एकदम धुलो आउने के, म बस्ने चाहिँ यहाँ होइन, धुलो एकदम म्याक्सिमम् धुलो आउँछ यो बाटोबाट है। ल अहिले चाहिँ लागौँ है। आज र भोलि त पुरै बन्द हो क्या अरे, सरकारी कामहरू कार्यालयहरू सबै बन्द हुन्छ। हामी चाहिँ यहाँबाट भित्रबाट छिरेर जाउँ। म चाहिँ भवनको बाटो हिँड्दै है, एनआइसी एसिया। यहाँ दमकलहरू छ है नगरपालिकाको। यस्तो छ। यहाँबाट यो गेटबाट बाहिर निस्किने अब। ल देख्न सक्नुहुन्छ, म यहाँबाट निस्केँ है। ए जङ्गल यस्तो छ। यहाँबाट अब दुई तिनवटा बाटो छ है। त्यो उताको बाटो चाहिँ अब उता रोडबाट आउनु भने छिर्दा ठिक हुन्छ, नत्र चाहिँ यहाँबाट इन्ट्री हान्ने। यस्तो छ। पहिला यहाँ खुब सुटिङ हुन्थ्यो फिल्महरूको, अहिले चाहिँ खासै त्यति फिल्म सुटिङहरू हुन्न। पिकनिक चाहिँ वाइल आउँछन् मान्छेहरू, सिजन हुन्छ यहाँ पनि, सिजन अनुसार यता पिकनिक आउने मान्छेहरूको लस्कर हुन्छ है। ल आइपुग्यौँ वज्रबाराही मन्दिर। ट्याक्क ढोकिदिउँ है, घन्टी तिनी नि पारिदिउँ है। हा र who who टुङलुङ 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 गर्थ्यो कसम। ल यस्तो छ हेर्नुहोस्, भित्र खिच्न दिँदैन होला सायद, भित्र पर्मिसन दिँदैन खिच्ने। ल आज 20 गते घन्टी बजाए, 21 गते नि यस्तै घन्टी बजोस् है। ल हेर्न सक्नुहुन्छ यो कार्य गर्ने ठाउँहरू हो, कार्यस्थल, केही पूजा सुजा गर्नु पऱ्यो भने यहाँ छ। वज्रबाराही देउताले रक्षा गरून् सबैजना मेरा भ्युवर्सहरूलाई। यहाँबाट नि एक राउन्ड हानौँ है। यो ठाउँ देखेर त पहिलाको कलेज पढ्दाको याद आयो। यहाँ हामीलाई पिकनिक लिएर आएको थियो, याद छ अहिले पनि। ल यस्तो छ।
अब फर्किँदाखेरि चाहिँ हामी यो बाटोबाट फर्किँदैछौँ है। अघि छिरेको बाटो अर्कै हो, यो छुट्टै हो। यस्तो छ है, देख्न सक्नुहुन्छ। घुम्नलाई यहाँ दिनभरि घुम्न नि सकिन्छ सक्न त, तर एक्लै चाहिँ अलि झ्याउ लाग्छ है। यस्तो छ। ल अब हामी यहाँबाट निस्किन्छौँ है। भ्यू देख्न सक्नुहुन्छ है। यसो रिल्सहरू बनाउनु पऱ्यो भने भिडियो बबाल आउँछ यहाँ। एक्लै हिँड्न चाहिँ अलि झ्याउ चाहिँ झ्याउ नै हुन्छ होइन। अब के भन्नु, दुईजनासम्म भयो भने रमाइलो हुन्छ यो ठाउँमा। यहाँ छ है पार्क जस्तो छ यहाँ चाहिँ। तपाईँहरूलाई इच्छा लाग्यो भने यहाँ आएर, यहाँ रहेछ गेट, म नि एकचोटि गएर यसो खुट्टा हल्लाइदिनु पऱ्यो है। यहाँसम्म आइसक्यो, हात खुट्टा चलाइदिउँ न एकैछिन। यहाँ सिनेमेटिक भ्यू चाहिँ एकदम बवाल आउने क्या। ल यहाँ बल्ल मान्छे भेटेँ मैले, नत्र त जङ्गलभरि यहाँ एक्लै जस्तो लागिरहेको थियो। के खेल्ने होला त है।
बाबा र म उभिन्छु यहाँ राम्रोसँगले खिच्देऊ त, कस्तो राम्रो आउने।
हात खुट्टा चलाइदिउँ होइन। 4 5 है, जिन्सको प्यान्ट ज्याकेट लाएर हो होइन, नत्र 15 त हानिदिन्छु गाइज। ल है, हात खुट्टा धेरै नै चलाइयो, अब जानु पऱ्यो यहाँबाट। हामी यताबाट निस्क्यौँ। ल अब यहाँबाट अगाडि गयो भने अगाडि गेट निस्किन्छ हो। अघि हामी छिरेको तल हो, यो चाहिँ अलि माथि हो है। ल साथीहरू, हामी चाहिँ अब यहाँबाट एक्जिट हुने हो है, बसरबारी मन्दिरबाट। यहाँनिर के हो, हार्दिक स्वागत गर्दछौँ भनेपछि त्यति एरियामा त्यति एरिया चाहिँ कभर गरेको छ है यहाँको जङ्गलले। ल फेरि यताबाट नि जान पुगिन्छ है, तर म चाहिँ अब यताबाट निस्किन्छु। यहाँ चाहिँ एउटा सरकारी हस्पिटल पनि बन्दैछ है, अब छिट्टै रेडी हुँदैछ। ल अब हामी घरतिर जान्छौँ, खाना खान्छौँ, अनि हेर्दै गर्नुहोस् न के के हुन्छ। यो बाटोबाट माथि माथि गयो भने अरू ठाउँ पनि पुग्छ, पुग्न चाहिँ। त्यहाँ चाहिँ अब पछितिर जाउँला है। यो कुन स्कुल, ज्योतिदय। अस्ति नै यहाँको बच्चाहरू लास्ट फटाफटा पढ्ने क्या। अस्ति यहाँबाट ऊ त्यहाँ यहाँको स्टुडेन्ट कति 5-6 मा पढ्छ होला, फुच्चे पुरा चुरोट तान्दा रहेछ उता गल्लीमा। तँलाई प्रिन्सिपल भाटामा लिएर जाऊँ भनेको लाग्यो फुच्चे।
अगर हम करें तो करें क्या, बोले तो बोले क्या।
ल मन्दिरको यताउता जङ्गलहरूकै भ्यू हेर्दै फाइनल्ली घर आइपुग्यो। अब खाजा खान्छु, त्यहाँपछि आज म फेरि उतै जानुपर्छ बाफलतिरै, कलङ्कीतिरै, किनकि त्यहाँ अब कारण छ, जे होस् कारणवश त्यहीँ जानुपर्ने छ। यो मनी प्लान्ट किन यसरी मर्यो होला है? के आइडियाहरू छ भने यसो दिनु है, यो कसरी सपार्ने हो। पहिला त झपक्कै थियो। ए देख्न सक्नुहुन्छ पातहरू सबै सुकेर झर्न थाल्यो हो, एक्कासी मऱ्यो क्या यो। ए ल यस्तो छ है, यसलाई कसरी सपार्ने केही आइडिया छ भने दिनु होला गाइज। ल ल म चाहिँ आइपुगेँ है। ए अहिले नि मेरै भ्लग चल्ला। आइया आफै हेर्दै आफै भ्युज बढाउने हो नि त, अरूले हेर्दिँदैन के गर्नु ल। ल आफ्नो भ्लग है, ल देख्नु सक्नुहुन्छ आफ्नो भ्लग आफै हेर्ने। ल ल साथीहरू, म चाहिँ घरदेखि निस्किन आँटेको है। घरदेखि निस्केँ म चाहिँ, बाफलै जानुपर्छ म चाहिँ, किनकि त्यहाँ दिदीहरू नि भोट हाल्न जानुभएको, त्यहाँ मेरो बुढी र छोरी एक्लै छ, बिजोग हुन्छ। ल मम्मी यो राखिदिनु पर्यो।
यसरी राख्ने?
यो दिदीहरूलाई कोसेली मल हो है।
गजब बेइज्जती है।
ल अब यसलाई बानबान पारेर लिएर जान्छु। ल म चाहिँ निस्केँ है घरबाट। अब यहाँबाट 35 मिनट जति लाग्छ दिदीहरूकोसम्म पुग्न। बाटोमा के के हुन्छ यसो हेर्दै जाउँला। भोलि 21 गते चुनाव, फेरि आज बेलुकैदेखि बन्द हुनसक्छ कि गाडीहरू, बाइकहरू पनि चल्न नदिन सक्छ, त्यही भएर अहिले म जसरी निस्किनुपर्छ। यहाँबाट जाउँ। अहिलेसम्म त गाडीहरू चलिरह है, बाइकहरू गाडीहरू। अब कतिको चलेछ त्यो चाहिँ मेन रोड गएपछि थाहा हुन्छ। अहिले यहाँभित्र चाहिँ सामान्य रूपमा गाडीहरू चलिरह। ल यहाँ हेर्न सक्नुहुन्छ है साथीहरू, मैले जस्तो सोचेको थिएँ त्यस्तो चाहिँ रहेनछ है, गाडीहरूको मजाले नै आवत जावत भइरह। अब भोलिको चुनावमा चाहिँ हजुरहरूले पार्टीको झन्डा बोक्ने काम, प्रचार प्रसार गर्ने कामहरू नगर्नु होला कृपया। धेरै ग्यादरिङ गरेर हा हु हल्ला नगर्नु। फेरि नेपाली सेनाले गोली पड्काउने आदेश छ उनीहरूसँग है। एकदम राम्रो तरिकाले होस् न निर्वाचन है, तपाईँहरूले सहयोग गर्नुभयो भने हुन्छ पनि। अब यहाँबाट हामी सातदोबाटो आइपुग्न आँट्यौँ। ल हामी चाहिँ सातदोबाटो आइपुग्यौँ। ए ल पेट्रोल चाहिँ अहिले सर्टेज होला जस्तो है, हजुरहरूले नि हालिराख्नु भएको हुन्छ। मैले त अस्ति 1000 रुपियाँको हालिराखेको थिएँ, अहिले हालचाललाई पुग्छ है। पेट्रोल चाहिँ एकदम आर्मीहरू, सशस्त्र प्रहरीहरू ठाउँ ठाउँमा छ। हामी चाहिँ यता लाग्नु पर्यो है। देख्न सक्नुहुन्छ हजुरहरूले, यहाँ चोक चोकमा चाहिँ कहीँ पनि ट्राफिकहरू छैन है। ट्राफिक नभएपछि मान्छेहरू अलि लापरवाही चाहिँ लापरवाही नै गर्छन् है, आफू नै अगाडि जानु खोज्छन्। त्यस्तो नगरिदिनु, एकदम सभ्य भएर हिँडिदिनु, त्यही भन्न चाहन्छु अहिलेलाई चाहिँ। यस्तो छ। अब बल्खु आइपुग्न आँटेँ म चाहिँ है। बल्खुबाट अब कलङ्की निस्किने, कलङ्कीबाट त 5 मिनट मात्र हो। ट्राफिक नभए नि यो ट्राफिक बत्तीहरूको चाहिँ पालना गर्नु है। अहिले चाहिँ ग्रिनै छ, म हिँड्छु। ल यहाँनिर झ्याप्प रोकौँ है। ल म चाहिँ अब कलङ्की आइपुगेँ है। यस कलङ्कीसम्म आइपुग्दाखेरि 25 मिनट भएछ घरबाट हिँडेको। यो सुरुङमा अन्डरग्राउन्ड बाटो। अब यहाँबाट लेफ्ट लागौँ, लेफ्ट, अनि यहाँबाट राइट लागौँ। आजको भिडियोमा चाहिँ मैले तपाईँहरूलाई त्यस्तो इन्ट्रेस्टिङ त केही देखाउन सकिनँ है। माथि वज्रबाराही मन्दिर घुमेँ त्यति हो, अरू खासै केही गर्नु पाएन, किनकि आज काम पनि त छुट्टी छ नि त होइन, नत्र यो कामको भिडियो आउँथ्यो। अब कहिलेकाहीँ यस्तै हो है। अब भोलि पनि थाहा छैन, अब 21 गते बाहिर निस्किनु मिल्दैन कि के मिल्छ कि हेरौँ है। नत्र म भोलिको कन्डिसनको बारेमा भ्लगमा हाल्ने नै छु। त्यो अस्ति नैको भाइ जुन चाहिँ अस्ति एक्सिडेन्ट भयो नि कालुपाण्डेमा, त्यो भाइलाई मैले यहीँतिरको मेडिकल लिएर आएको थिएँ।
बिचरा त्यो भाइ के गर्दै होला यार, हड्डी सड्डी देखिने गरेर, हड्डी चर्किने गरेर चाहिँ के अरे एक्सिडेन्ट भएको थियो। मैले हिजो एकचोटि कल गरेको थिएँ त्यो भाइलाई हालखबर बुझ्नलाई, मैले अस्ति नम्बर लिइरहेको थिएँ, यसो के छ हालखबर भनेर। मनमोहन हस्पिटलमा एडमिट भएको रहेछ भाइ। ओ मारा मारा हान्दा यार यो दाइ त। ओ दाइ, भोट केमा? भोट केमा हाल्ने हो? नभोट के मारामार काम भइरहेको त दाइ? एक्लै? ए जे होस् काम भइरहेको ड्याङ ड्याङ। म त चापागाउँबाट आएको, चापागाउँबाट घरबाट। अब माथि जान्छु, माथि।
मलाई एकदम कुल मेरो त्यस्तो डिस्टर्ब हुने टाइम केही
ल दाइ। म गएँ, यसो काम भयो भने बोलाउनु न, म फुर्सदतिरै हुन्छ। ल है साथीहरू, म चाहिँ निस्केँ, यहाँ दाइ भेटेको थिएँ। यस्तो भयो क्या, अस्ति नै 10 दिन अगाडि म एकदम प्याक थिएँ, त्यहाँपछि अनि अहिले फुर्सदमा छु, अहिले मेरो कामै छैन। मेरो त्यहाँ एकदम प्याक भएर मैले चाहिँ दाइलाई लगाइदिएको क्या खासमा त्यो ठाउँमा। अहिले आफैलाई काम भएन। यस्तो नै हुँदो रहेछ जिन्दगीमा। ल अब हामी चाहिँ आइपुग्नै आँट्यो है। ल साथीहरू है, म चाहिँ घर आइपुगिसकेँ। अहिले चाहिँ फ्यान्टा खाँदैछु, एकदम गर्मी बढिसकेको छ है, गर्मी बढिसकेको छ। ल अहिले चाहिँ घर आइपुगेँ म। आजको भ्लग चाहिँ अब यहीँ इन्ड गर्न चाहन्छु। ल है त बाई।